सरलाई धेरै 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 धन्यवाद हैन। मेरो नाम चाहिँ असीम रायमाझी, घर चाहिँ अर्घाखाँची हो। अर्घाखाँची सन्धिखर्क, अर्घाखाँची सन्धिखर्क हो। एक्जाम चाहिँ मेरो अस्ति डिसेम्बर 7 मा थियो हैन। अनि क्वेसनको कुरा गर्नुपर्दा चाहिँ लेखेर ल्याएको मैले हैन। 1 र 2 मा चाहिँ मलाई दुईटा चित्र आएको थियो हैन। सुरुमा चाहिँ मलाई उसको आएको थियो त्यो माछा पोलिरहेको हैन। त्यसमा चाहिँ अप्सन के थियो भन्दाखेरि सेङ्सनल खुप्ता भयो, एउटा सेङ्सनल सल्दा भन्ने थियो, अनि साल्दा, अनि कोरिदा भन्ने थियो क्या। अनि दुईमा चाहिँ कस्तो थियो भन्दाखेरि यस्तै ऐना पोसिरहेको क्या, खौरुल थाकको इसुम निदा थियो, अनि छेक्सानुल थाकको इसुम निदा, खौरुल अम्कीको इसुम निदा र छेक्सानुल अम्कीको इसुम निदा थियो हैन। अनि तिनमा चाहिँ मलाई उ आयो ख्वान्गे नुन आयो हैन। कस्तो थियो भन्दाखेरि माथि चाहिँ याक अनि इन्गेङ थियो अनि फेन्ची थियो हैन। तल अप्सनमा चाहिँ इप्ता, सादा अनि तल्दा सुदा थियो के। त्यसको एन्सर चाहिँ अब सुदा थियो हैन। अनि फान्देमालमा चाहिँ मलाई छ्वा वेजनको आएको थियो हैन, छ्वा वेजन आएको थियो। अप्सनमा चाहिँ वेन्चोक थियो अनि वेजन थियो, खन्नफेन थियो, अनि अर्को एउटा अप्सन थियो कि त्यो बिर्सेँ मैले हैन। अनि चारमा चाहिँ मलाई एउटा अवि आएको थियो। कस्तो थियो भन्दाखेरि वार्षिक बिदा चाहिँ तलबी बिदा भएको कारणले आराम नगरेर काम गरेको मानिसलाई डट दिन्छ। अप्सनमा थियो कि इल्दाङ थियो, दुईमा सुदाङ थियो, अनि तिनमा चाहिँ सेगुम, अनि चारमा चाहिँ थियो कि वल्गो। यसको अप्सन चाहिँ सुदाङ थियो, अप्सन भन्दा पनि यसको एन्सर चाहिँ एन्सर। अनि अर्को चाहिँ मलाई फिनखान आएको थियो एउटा हैन। कस्तो थियो भन्दाखेरि म चाहिँ यस्तो थियो, म चाहिँ कम्प्युटर सिक्न चाहन्छु, त्यसैले फोक्चिगवानबाट कम्प्युटर तालिमलाई डट छ ऊ आएको थियो, सायङ हारेको आएको थियो, अनि छङ्नी हारेको आएको थियो, अनि थुङ्नो हारेको आएको थियो। अनि चार एउटा अप्सन चाहिँ मैले बिर्सेँ होइन। यसको अप्सन चाहिँ, यसको एन्सर चाहिँ ऊ थियो थुङ्नो हारेको थियो क्या, त्यो थियो होइन। अनि मिछुलमा चाहिँ मलाई त्यस्तो गाह्रो आएको थिएन होइन। कस्तो थियो भन्दाखेरि इगा हानिएर अनि यो थियो कि त्यस्तो त्यो भयो। अनि मुवासी थ्यारमा चाहिँ मलाई कस्तो थियो भन्दाखेरि बेसिक काम बाहेक यागुन गर्ने वा थप कामलाई गर्यो भने तलब बाहेक पैसाले अझ पाउने गरिन्छ भन्ने थियो क्या। अप्सनमा चाहिँ अब सुदाङ भयो, फोङ्गुम थियो, अनि एनगुम थियो, अनि एउटा अप्सन थियो त्यो बिर्सेँ मैले। यसको एन्सर चाहिँ सुदाङ थियो। अनि पाइ चार्ट चाहिँ मलाई दुइटा आएको थियो। अनि लङ क्वेसन चाहिँ मलाई सरले पढाए अनुसारकै आएको थियो कि, अपार्टमेन्टको आएको थियो एउटा, अनि सलनालको बारेमा आएको थियो, त्यो आएको थियो। अपार्टमेन्टको चाहिँ कस्तो आएको थियो भन्दाखेरि अलि मिलाएर चाहिँ आएको थियो कि, मतलब सरले पढायो भन्दा अलि फरक किसिमले चाहिँ आएको थियो त। अनि मुवासी थियानमा चाहिँ मलाई उसको आएको थियो फिल्थुइन खागोको बारेमा, त्यसको बारेमा आएको थियो। अनि बिचमा चाहिँ मलाई एउटा अभि आयो होइन। कस्तो थियो भन्दाखेरि 90 डिग्रीलाई स्पष्ट हुने गरी नाप्ने गरी सहयोग गरिदिने औजार प्राय मुक्कोङ भन्ने थियो क्या। मुक्कोङको कामबाट स्पष्ट हुने गरी खाक्तोलाई नाप्ने बेलामा प्रयोग गरिन्छ भन्ने थियो होइन। मैले फेरि यो खाक्तो भनिसकेपछि चिकाकतिर गएँ होइन, चिकाक छ होला सायद भनेर यो चिकाक चाहिँ ल्याइदिएँ। अनि लिसनिङ त्यस्तो गाह्रो केही थिएन होइन। 21मा चाहिँ मलाई उसको आएको थियो फोदा, डुप्लिकेट फोदा र ओरिजिनल फोदा आएको थियो होइन। अनि 22 उच्चारणमा चाहिँ हल्का थियो कि उसको त अङ्गुरवालाको उयोहरूको पोदो। अनि 22मा चाहिँ मलाई छलदानगीको चित्र आएको थियो। अनि 24-25मा यस्तो आएको थियो, खन्सुरल सुधाको आएको थियो। अनि 25मा चाहिँ छेगुरुल थपको सुनिँदा आएको थियो। अनि यस्तै चित्रहरू आएको थियो 27सम्म। अनि 28देखि 32सम्म चाहिँ मलाई ऊ आयो होइन, ब्लाइन्ड लिसनिङ आयो। अनि दुईवटा ऊ आयो, त्यस्तै त्यस्तो गाह्रो थिएन केही पनि। अनि 34 र 35 ब्लाइन्ड लिसनिङ आयो। अनि 36मा चाहिँ ऊ आयो मलाई घडी र 36मा चाहिँ घडी आयो। अनि 37मा चाहिँ ऊ आयो होला त्यो फाङयाङको बारे, फाङयाङ डाइरेक्सनको कि त्यो आयो। अनि त्यो 38, 39, 40 त अब कन्भर्सेसन थियो होइन, केटा र केटीको, त्यस्तो गाह्रो थिएन। तर ओभरअल भन्नुपर्दा चाहिँ क्वेसनहरू त्यस्तो गाह्रो केही थिएन होइन, राम्रोसँग पढेको मान्छेले इजिली सक्छ यो एकदम।
दोको विषयमा कुरा गर्नु त अरू त नर्मलै हुन्छ। यो
होइन, फोदा आएको थियो, फोदा,
ए
त्यसको पनि फोदा हो,
यो नि तिमीले यसलाई कसरी
यही आएको मैले। अलि चाँडो भनेको थियो कि यसको चाहिँ,
खोदो खोदा खोदा खोदा।
चाँडो भनिसकेपछि सायद मेरो एज बिग्रियो होला सायद जस्तो लाग्छ मलाई। अरू त त्यस्तो गाह्रो केही थिएन। फोदा।